जनताको मनमा दबिएर गुम्सिएर रहेका र ज्वलन्त रूपमा उठिरहेका प्रश्नहरूको उत्तरको खोजी गर्ने एक मात्र विचारोत्तेजक कार्यक्रम प्रश्न।
नमस्कार। ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको सङ्गम नवज्योति एफएम 88.2 मेगाहर्जमा श्रोताहरू आज पनि हामी प्रश्न कार्यक्रम लिएर उपस्थित भएका छौँ। तपाईँलाई थाहा छ, यो प्रश्न कार्यक्रममा हामी देशको राजनीति, अर्थतन्त्र, सामाजिक संरचना र संस्कृतिका विविध पक्षमा कुराकानी गर्ने गर्छौँ र यसमा हामी विभिन्न स्थापित नवोदित व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। आज पनि मैले नेपालका एकजना वरिष्ठ कानुन व्यवसायी एकराज भण्डारीजीलाई निम्त्याएको छु। उहाँ लामो समयदेखि कानुन व्यवसायमा हुनुहुन्छ र खास गरेर उहाँसँग हामी आज संविधान र कानुनको बारेमा कुराकानी गर्नेछौँ। संविधान लागू भएपछि, कानुनहरू बनेपछि र नेपालको कानुनी प्रशासनिक स्थितिमा के छ स्थिति, संवैधानिक कुराहरू कसरी लागू भइरहेका छन् र राज्यले गर्नुपर्ने दायित्व कतिको निर्वाह गरेको छ, अहिले परिवर्तित सन्दर्भमा के के भइरहेछ मुलुकमा र खास गरेर विवादित जुन एउटा चाहिँ नागरिकता विधेयक आएको छ संसदमा र त्यो विधेयक संसदमा भइरहेका बेला गृह मन्त्रालयले एउटा सर्कुलर गर्यो नागरिकता दिनु भनेर, यहाँ जन्मेकाहरूलाई वंशजको नागरिकता दिने भनेर। त्यो अत्यन्तै विवादास्पद विधेयक चाहिँ छ र त्यसको बारेमा विरोध पनि भइरहेछन्, तर सरकार संसद त्यसका पक्षमा दृढतापूर्वक लागेको देखिन्छ। संवैधानिक कानुन हिसाबले यो कस्तो विधेयक हो लगायतका कुराहरू, भ्रष्टाचारका कुराहरू पनि हामी आज गर्नेछौँ। म एकराज भण्डारीजीलाई स्वागत गर्न चाहन्छु। भण्डारीजी, स्वागत छ तपाईँलाई नवज्योति एफएममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के गर्दै हुनुहुन्छ आजकल?
म अब हो कानुन व्यवसायमा।
कानुन व्यवसाय हुनुहुन्छ। अब अहिलेको बहुचर्चित र बहुविवादित नागरिकता विधेयक जुन आएको छ, प्रस्तुत भएको छ, तपाईँले संवैधानिक र कानुनी हिसाबले हेर्दाखेरि त्यो कस्तो विधेयक देखिन्छ?
अब यो अहिले अब विधेयक ल्याइरहेछन्, त्यो विधेयक पनि विचाराधीन छ, अहिले नै पास गराउने किसिमले पनि गइराखेका देखिन्छ।
हजुर।
तर के भनेदेखि त्यो वास्तवमा त्यो विधेयक ल्याउँदाखेरि सुरुमा पनि विवाद भयो।
हजुर हजुर
विवाद भयो, संविधानै बनाउँदाखेरि यो विषयमा विवाद भयो।
हजुर।
अब अहिले हत्तपत्त चाहिँ विधेयक ल्याए, यसले पहिला यो कुरा बुझ्नुभन्दा पनि पहिला नेपाल नागरिकताको सम्बन्धमा कस्तो कन्सेप्ट, कस्तो सिद्धान्तबाट अगाडि बढ्नुपर्छ भन्ने हो।
हजुर, त्यो भन्नुहोस् न।
दुईटा ठुला देशको बिचमा हामी छौँ।
हजुर हजुर।
खुला सिमाना छ, सानो भूभाग छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि विगतदेखि नै त्यो खुला सिमानाबाट अतिक्रमण हुने र नागरिकताको दुरुपयोग गर्ने पहिल्यैदेखि एउटा प्रचलन छ।
हजुर।
त्यसले गर्दाखेरि संसारमा नागरिकता दिने अथवा त्यसलाई दिनेका बारेमा जति कानुनहरू बन्छन्, हाम्रो कानुनमा नागरिकता दिनुपर्ने दुईटा, एउटा तपाईँको नरम सिद्धान्त, एउटा कडा सिद्धान्त भनेपछि हामी वास्तवमा नरम होइन, कडा सिद्धान्तबाट अघि बढ्नुपर्छ भन्ने कुरा संविधान निर्माण हुँदाखेरि पनि ठुलो बहस र छलफल भयो।
हजुर हजुर।
त्यसकारणले के भनियो भनेपछि जसको बाबु र आमा नेपालमा जन्मेका छन् उनको सन्तान मात्रै चाहिँ बाबु र आमा नेपाल नागरिक छन् उनको सन्तान मात्रै वंशजको नागरिक हुने भन्ने कन्सेप्टमा पहिला गयो।
हजुर। हजुर हजुर।
पछि चाहिँ नै यो नयाँ अन्तरिममा पछि चाहिँ नै यो जुन नयाँ संविधान आयो त्यसले चाहिँ नै बाबु र नागरिकको ठाउँमा बाबु वा के अरे आमा भन्ने किसिमले बाबु र आमा दुवै नेपाल नागरिक रहेछन् भने निज नाबालिग वंशजको आधारमा भनेर भन्यो नि।
हजुर हजुर। हजुर हजुर।
यसलाई अलिकति नरम बनाए, महिला र पुरुषको हकमा अलिकति विभेद गर्न हुन्न भन्ने किसिमको कुरो पनि थियो।
हजुर।
अब त्यसले गर्दाखेरि अहिले चाहिँ नै यसलाई समान बनाऊ र विदेशबाट महिला आइन् भने तुरुन्त नागरिकता पाउने र उनको सन्तानले तुरुन्त चाहिँ नागरिकता पाइहाल्ने, तर पुरुष आयो भने तिनलाई पनि नागरिकता दिनुपर्छ भन्ने जुन सोच बन्यो नि, सोच भनेपछि यो वास्तवमा नेपालको सन्दर्भमा फिट नहुने हो।
हजुर हजुर। हजुर।
पुरुष र महिलालाई डिस्क्रिमिनेट गर्न हुन्न।
हजुर।
बरु हामी एउटा कोणबाट कस्तो आएको छ भने पुरुष र महिलालाई डिस्क्रिमिनेट गर्न हुन्न भने त्यो सुविधा पुरुषको हकमा लागू हुने, तर महिलाले आफ्नो श्रीमान नेपालमा ल्याएर लागू नहुने गर्न हुन्न भन्ने जुन छ, मलाई त के लाग्छ भने दुइटैलाई त्यो दिनुहुन्न त्यति सहज तरिकाले।
हजुर हजुर।
इन्डिया, अमेरिका अथवा अरू जुन कुनै मुलुकमा पनि, अस्ट्रेलिया जुन कुनै मुलुकमा पनि नागरिकता पाउनका लागि केही कानुनी प्रक्रियाहरू, कानुनले तोकेका कुराहरू केही पार गर्नुपर्छ र धेरै समय लाग्छ। हामी कहाँ पनि पञ्चायत कालका संविधानदेखि नै 15 वर्ष बसोबास गरेको, भाषा जान्नुपर्ने, यहाँ बसोबास गरेको स्थायी रूपले त्यस्तो किसिमको त्यो गर्यो भने त्यसले एउटा नागरिकताको प्रक्रियाहरू अगाडि बढ्यो भने नागरिक पाउँछ भन्ने व्यवस्था थियो। 46 सालदेखि यसमा विकृति आयो। 46 सालमा व्यापक रूपमा तपाईँको जन्मको आधारमा भन्ने आधारले व्यापक रूपमा चाहिँ यसको दुरुपयोग गरियो। अहिले अब संविधानमा लेख्यो भन्दैमा संसदमा यो विचाराधीन विधेयक भएकै बेला सरकारले अतिक्रमण गरेर संसदको पनि तपाईँको संसदको पनि क्षेत्राधिकार नाघेर एउटा सर्कुलर गरिदियो नि, वास्तवमा यो गलत छ। यो सर्वोच्च अदालतले पनि यसलाई हेरेन, अब अहिले फेरि सर्वोच्च अदालतमा फेरि विचाराधीन स्थितिमा छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँको नागरिकता विधेयक जुन ल्याए यसले त नेपालको राष्ट्रियतामाथि नै तपाईँको ठुलो एउटा प्रश्न चिन्ह खडा गरेको छ।
हजुर। हजुर।
यसतर्फ अहिले नेताहरू किन संवेदन नभएका हुन् मलाई थाहा छैन।
हजुर।
वास्तवमा हामी नागरिकता वितरणका सम्बन्धमा कडा सिद्धान्तबाट अगाडि बढ्नुपर्छ। यसको मतलब यो होइन कि नेपालको नागरिक हुनुपर्ने मान्छे नागरिकताबाट वञ्चित हुनु हुँदैन।
हजुर हजुर।
त्यो संविधानले पनि त्यसको सुनिश्चितता गर्छ र सिद्धान्त पनि त्यही हो। जो नेपालको नागरिक हुनुपर्ने हो, जो नेपालकै नागरिक यो संविधान हुँदाखेरि नेपालको नागरिक भएको अथवा यसले तोकेका विभिन्न प्रक्रियाहरू पुरा गरेको मान्छे नेपालको नागरिकताबाट वञ्चित हुनु हुँदैन।
हजुर।
सरकारको काम त्यो हो।
हजुर।
तर सरकारको काम नागरिकै नभएका मान्छेहरूलाई जथाभावी गृह मन्त्रालयको सर्कुलर भनेर अहिले त यति व्यापक दुरुपयोग भएको छ भन्ने सुनिन्छ।
हजुर।
ठाउँ ठाउँमा बाहिरबाट इन्डियाका विभिन्न ठाउँबाट आएर अहिले चाहिँ के भने नागरिकता लिनलाई लाइन लागेका छन् भन्ने अफवाह पनि छ। अब हो होइन त्यो त होइन, तर पनि 46 सालको एउटा व्यवहार देख्दाखेरि अहिले पनि त्यो देखिन्छ।
हजुर हजुर।
अदालतमा मुद्दा विचाराधीन छ, यसबारेमा संसदमा छलफल भइरहेको कुरा ओभरटेक गरेर किन एक्जिक्युसन अथवा कार्यकारिणीले यस्तो गर्यो भन्ने कुरा यो गलत भइरहेछ वास्तवमा।
हजुर। अब सरकारले संसदमा चाहिँ यो विधेयक प्रस्तुत गर्यो, प्रमुख प्रतिपक्ष पनि यसबारेमा खुलेर केही बोलिराखेको देखिँदैन। प्रमुख पक्षको भूमिका चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, प्रमुख पक्ष यस्तो हो, यो अचम्म लाग्यो मलाई। यो व्यवस्था हामी कहाँ जस्तो संविधानको एउटा च्याप्टरमा के भन्छ भने एउटा धारामा नेपालको शासन व्यवस्था भनेको बहुलवादमा आधारित संसदीय व्यवस्था हो भन्छ।
हजुर। हजुर हजुर।
यो नेपालको संविधान सार्वभौम सत्ता जनतामा निहित विषयमा संशोधन हुँदैन भन्छ।
हजुर।
सार्वभौम सत्ता जनतामा निहित हुने भनेको विधि भनेको संसदीय पद्धति हो।
हजुर।
संसदीय पद्धतिको मुटु मेन भनेको निर्वाचन हो।
हजुर।
निर्वाचन हामीले तीन तीनवटा निर्वाचनलाई हामीले फेस गर्यौँ र यति विकृति देखियो कि निर्वाचनबाट जितेर आउने भनेको नै दलाली गर्नेहरू, नेताको वरिपरि घुम्नेहरू, पैसा खर्च गर्नेहरू, डनहरू, एनजिओ चलाउनेहरू, ठेक्कापट्टा गर्नेहरू, अन्तर्राष्ट्रिय दलाली गर्नेहरू नै बढी बाहुल्यता देखियो र सरकार चलाउनेमा, संसद चलाउनेमा, नियम कानुन बनाउनेमा उनीहरूको नै बाहुल्यता देखियो।
हजुर। हजुर।
हो, यस्तो किसिमको बाहुल्यता देखिन बित्तिकै के हुने भयो भनेपछि राजनीतिक दलहरूले सरकार आफ्नो नीतिअनुसार चलाउने भन्ने हुने रहन्छ र जसको हाबी बढी छ उसले आफ्नो नीतिअनुसार शासन चलाउने, नीतिअनुसार सरकार चलाउने, नीतिअनुसार भन्ने छ।
हजुर। हजुर। हजुर।
अहिलेको संसद तपाईँको छाया छ।
हजुर।
अहिलेको अदालत पनि सरकारकै छाया जस्तो देखिन्छ, किनभने अदालतको नियुक्तिमा पनि सरकारकै प्रभाव देखिन्छ।
हजुर।
5 जना सदस्यहरूमध्ये 3 जना त सरकारकै प्रतिनिधि प्रत्यक्ष हुन्छन्।
हजुर।
त्यहाँ पनि त्यस्तो भयो। त्यसले गर्दाखेरि महाभियोगको डन्डा पनि देखाउने, संसदीय सुनवाईको डन्डा पनि, दुईटा कारणले गर्दाखेरि अदालतमा पनि त्यस्तो किसिमको प्रभाव देखिन्छ।
हजुर।
भने जो संसदीय व्यवस्था स्वयंमा के देखिने रहेछ भने एउटा मात्रै नेताले चलाउने व्यवस्था हुँदो रहेछ।
हजुर। हजुर।
हो, त्यो हुँदाखेरि विधि बनाउने जुन सिद्धान्त हामीले पढेका छौँ, बुझेका छौँ, त्यो पनि फेल हुँदो रहेछ।
हजुर।
सरकार चलाउने जनताप्रति उत्तरदायी हुने सरकार भन्ने रहेछ, दुई तिहाई ल्यायो भने त्यो पनि के हुने रहेछ भनेपछि डिफङ जस्तै हुँदो रहेछ।
हजुर।
अहिले अब दुई तिहाईको कुरा लगाएर जे गरे पनि हुन्छ भन्ने किसिमको सोच जुन बनेको छ सरकारको, त्यसले यो विधेयक अथवा वास्तवमा यो नागरिकताको विधेयक ल्याउने कुरा अब यो कसको प्रभावमा परेर गरिरहेछ, यो वास्तवमा सरकारले मनलाई गरे हो।
हजुर। हजुर।
न अदालत स्वतन्त्र किसिमले अगाडि बढ्न सकेको देखिन्छ, न संसद स्वतन्त्र किसिमले अगाडि बढाउन सकेको छ। दुवै ठाउँमा सरकारको नै अहिले छाया परेको हुनाले यी दुवै संवैधानिक संरचनाहरू प्यारालाइसिस जस्तो देखिरहेको छ।
अब भनेपछि यो चाहिँ एउटा सन्तुलित किसिमको व्यवस्था हो। यो चाहिँ सरकार अथवा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका स्वतन्त्र हुन्छन् भन्ने जुन मान्यता संसदीय व्यवस्था हुन्छ, त्यो अहिले नेपालमा चाहिँ त्यस्तो अवस्था रहेन।
नेपाल मात्रै होइन, प्राय संसदीय व्यवस्था जहाँ पनि हुने त्यही हो। हेर्नुहोस्, किनभने यो जहाँ पनि त्यही हो, हुन त त्यही हो।
हजुर।
अब घटी बढी सुशासनका कुरा होलान्, तर हुने चाहिँ जहाँ पनि त्यही हो।
हजुर।
त्यसमा पनि नेपालमा त झन् विगतदेखि नै हामीले किताबमा चाहिँ गणतन्त्र भनेर लेख्यौँ, न अहिले जनताले गणतन्त्रको अनुभूति गर्न पाइराखेको स्थिति छ, तपाईँको न मौलिक हकहरूलाई उपभोग गर्न पाएको स्थिति छ।
हजुर। हजुर।
किताबमा चाहिँ गणतन्त्र लेख्यौँ, जनताको घर आँगनमा गणतन्त्र आएन वास्तवमा व्यावहारिक रूपमा। र तपाईँले अघि नै प्रश्नमा राखे जस्तै संसदीय जुन हाम्रो राजनीतिक व्यवस्था छ त्यो एउटा व्यक्तिको आधारमा चल्ने व्यवस्था हो। त्यसलाई लेजिटिमाइज, त्यसलाई वैधानिकता दिने कुरा भनेको अनि निर्वाचन, त्यसलाई वैधानिकता दिने भनेको निर्वाचनबाट आएका पदाधिकारी जो संसदमा रहन्छन् त्यसले कानुन बनाउँछन्, त्यसलाई वैधानिकता दिने भनेको त्यो संसदले बनाएको सरकार र सरकारले गरेका काम कारबाहीलाई यो वैधानिकता दिनु हो। किनभने विधान वैधानिकता यसले कायम गर्छ, अन्तर्राष्ट्रिय मान्यता कायम गर्छ, त्यो त आफ्नो ठाउँमा होला। तर आम जनताले सुशासन पाउने कुरो चाहिँ त्यो चाहिँ प्रश्नको प्रश्नमै रह्यो।
हजुर, अब यो तपाईँले यसरी हेर्दाखेरि यही संविधान जुन संसदीय संविधान छ त्यसको परिपालना भएको कतिको देख्नुहुन्छ?
संविधानको परिपालना भएन। पछि संविधान बनाइयो, संविधानको परिपालना अहिले सरकार स्वयंले गरेको छैन। कुनै बेला जनयुद्ध थियो, जनयुद्धको बेला माओवादीले हामी यो संविधान मान्दिनौँ भनेर सरकारका संरचनामा नै हमला गरे। तर सरकारले घोषणा नगरिकन संविधान मानेन, दिनदहाडै आफ्नो नागरिकहरूलाई पक्राउ गर्ने, मार्ने, बेपत्ता पार्ने देखियो। पछिल्लो चरणमा अहिले पनि नेपालमा एउटा खालको अघोषित जस्तो एउटा द्वन्द्व, एउटा युद्ध जस्तो देखिराखेको छ। यही क्रममा म फेरि एउटा प्रसङ्ग नयाँ आउला भन्नु होला, तैपनि म राखिहाल्छु। अहिले दुईटा वास्तवमा संसदभित्र तपाईँले अघि प्रतिपक्षको भूमिका कस्तो देख्नु भएको छ भन्नुभएको थियो। मैले भने समग्रमा भन्ने हो भने अहिले प्रतिपक्ष पनि प्रतिपक्ष जस्तो छैन। प्रतिपक्ष पनि प्रतिपक्ष बलियो भयो भने संसदीय व्यवस्थामा त्यो चाहिँ कामयाबी हुँदो रहेछ। संसदीय व्यवस्थामा प्रतिपक्ष बलियो भएन भने त्यसले अर्थ राख्दो रहेछ। अहिले नेपालका हरेक राजनीतिक दलभित्र एकता छैन। दलभित्र उपदलहरू, उपदलभित्र गुटहरू, उपगुटहरू छन्। त्यो सबै राजनीतिक दलभित्र छन्। सरकारमा बसेको दल त झन् दुईटा दलको एउटा दल हो, मोर्चा हो त्यो। प्रतिपक्ष पनि त्यस्तो छ। त्यसले गर्दाखेरि एकातिर त्यो छ, अर्कोतिर सिङ्गो यो संसदीय व्यवस्थाबाट जनताले चाहेको हुँदैन, जनयुद्ध र जनान्दोलन म्यान्डेटलाई यसले कभर गर्दैन। अब चाहिँ हामी नयाँ राजनीतिक व्यवस्थाको लागि साँच्चै नेपाली जनता पूर्ण सार्वभौम सत्ता सम्पन्न हुने कुराको लागि हामी चाहिँ निरन्तर क्रान्तिमा छौँ भनेर विप्लवजीले आफ्नो पार्टीको नाम नै नेपाल कम्युनिस्ट पार्टी राखेर अगाडि बढेको स्थिति देखिन्छ। अब त्यो पार्टी अगाडि बढेको र त्यो पार्टीले चाहिँ आफ्नो भ्रष्टाचार विरुद्ध हाम्रा आन्दोलनहरू छन् भन्ने क्रममा कतिपय ठाउँमा उनीहरूका पनि कानुन हातमा लिएको स्थिति होला। कानुन हातमा कसरी लिन्छ भने कानुन अनुसार कारवाही गर्नुपर्छ, त्यो सामान्य जो कोहीले बुझेको कुरा हो। तर सरकारले कानुन र संविधान मिचेर नमानेर काम गर्न मिल्दैन। तपाईँले संविधान कतिको मानेको छ सरकारले भनेर प्रश्न गर्नुभयो, त्यसको लागि म उदाहरण दिन्छु। यतिखेर विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई नेपाल सरकारले गत फागुन 28 गते ब्यान गरेको, प्रतिबन्ध लगाएको घोषणा गर्यो। त्यो कानुन होइन, त्यो सरकारको निर्णय हो। कुनै पनि राजनीतिक दल खोल्न पाइन्छ, हाम्रो संविधानले व्यवस्था गरेको कुरा हो। राजनीतिक दलमाथि प्रतिबन्ध तब लगाइन्छ जब जनताको सार्वभौम सत्तामा प्रहार हुन्छ, जब राष्ट्रिय अखण्डतामा प्रहार हुन्छ, जब राष्ट्रियतामा प्रहार हुन्छ। यस्तो बेलामा चाहिँ नि त्यो दलहरूमाथि प्रतिबन्ध लगाउने गरेर कानुन बनाउन सकिन्छ। सरकारको निर्णय कानुन होइन। कानुन नबनाइकन दलमाथि प्रतिबन्ध लगाउन पाइन्न। तर अहिले विप्लवका हरेक कार्यकर्ताहरूलाई त विप्लवको पार्टीको होस् भन्दै सामान्य मान्छेलाई पनि पक्राउ गर्ने र थुन्ने, अदालतले आदेश दर्ज छोड्ने, फेरि गेटबाटै पक्राउ गर्ने, पुनः पुनः चाहिँ पक्राउ गर्ने, यो त राज्यले लोकतान्त्रिक भनिएको व्यवस्थामा यो सुहाउँदो कुरा पटक्कै होइन। कानुन मान्नु पर्यो, संविधान मान्नु पर्यो। पहिला कसले मान्नु पर्यो? संविधान र कानुन बनाउने निकायबाट नै, त्यसको कानुन बनाउने निकाय, त्यसको व्याख्या गर्ने निकाय, सबै ठाउँबाट मान्नु पर्यो। यदि त्यसो हो भने मात्रै लोकतन्त्र भन्न सुहाउँछ। बरु के हुन्छ भने ल एकछिनलाई मानौँ एक ठाउँमा बम पड्क्यो, मान्छे मर्यो, दुःखद कुरा भयो। त्यो मान्छे कहाँ मरिएको छ, बम कहाँ पड्किएको छ, त्यसको राज्यका अनुसन्धान गर्ने संयन्त्र निकायले त्यसको ठिक अनुसन्धान गर्नु पर्यो। संलग्न जो छ त्यसलाई चाहिँ पक्राउ गरेर त्यसलाई चाहिँ दिने कुरा र कानुनी कटघरामा दोषीलाई उभ्याउनु पर्यो।
कानुनी कारवाही गर्नु
आज निर्मला घटना त त्यति तपाईँ यत्रो भइसक्यो, त्यो एउटा सामान्य घटनालाई तपाईँको यिनीहरूले यो राज्य सत्ताले, सरकारले अथवा यो अनुसन्धान निकायले पत्ता लगाउन सकेन भनेपछि अस्ति बम पड्क्यो, एक ठाउँ मान्छे मारिए, त्यसको सही मान्छेको त्यसलाई पक्राउ गरेर मुद्दा चलाउनु पर्ने हुन्छ। तर यसको मतलब यो होइन कि फलाना पार्टीले चाहिँ के भनेदेखि यो अब नयाँ व्यवस्थाको लागि निरन्तर क्रान्तिमा जान्छौँ भनेको हुनाले भन्दै सङ्गठित अपराध जस्ता जघन्य अपराध कानुन लगाएर, राजद्रोह जस्तो कानुन लगाएर मुद्दा चलाउने र मुद्दामा सरकारले यो मुद्दा त काम लाग्दैन, यो मान्छेले उन्मुक्ति पाउँछ भनेर आदेश दिइसकेपछि फेरि थुन्ने, यो त दिन दहाडै संविधान नमानेको कुरा हो, कानुन नमानेको कुरा हो एकातिर। अर्कोतिर भ्रष्टाचारीहरू भ्रष्टाचार गर्छन्, उन्मुक्ति हुन्छन्, उनलाई गेटबाटै पक्राउ गरिन्न। तपाईँलाई एउटा म कानुनको दृष्टान्त दिन्छु। सम्पत्ति शुद्धिकरण भन्ने एउटा कानुन छ। त्यो कानुनमा के लेख्छ भने यदि कसैले ब्ल्याक मनी, कालो धन सेतो बनाउँछ, त्यसलाई मुद्दा पर्छ। एकचोटि न्यायिक निकायबाट त्यसले यसको कालो धन कालो होइन है सेतो हो भनेर सफाइ पाइसक्यो भने फेरि पनि प्रश्न उठ्यो भने एकचोटि सफाइ पाइसकेको मुद्दामा फेरि पनि कारवाही चलेर अनुसन्धान गर्न सकिन्छ भन्ने कुरा लेखेको छ। दोहोरो खतराको सिद्धान्त वास्तवमा एकचोटि कुनै कसुरमा सजाय पाइसकेपछि फेरि त्यही कसुरमा मुद्दा चल्दैन भन्ने सामान्य फौजदारी कानुनको सिद्धान्त हो। तर यसमा त्यो सिद्धान्त लागू नभइकन कानुनमै के लेखियो भने एकचोटि सफाइ पायो भने फेरि त्यही धनमा त्यही कालो धन हो भने प्रश्न फेरि पनि कारवाही अनुसन्धान हुन सक्छ भने त्यो किन भन्यो भने भ्रष्टाचारलाई निर्मूल गर्नको लागि। तर यहाँ राजनीतिक आस्था राखेका मान्छेलाई एकचोटि अदालतले सफाइ दियो भने त्यसलाई फेरि त्यही केस कसुरमा पक्राउ गरेर मुद्दा चलाउँछन्। तर भ्रष्टाचार गरेको कालो धन थुपारेको मान्छेलाई अलिकति अदालतले यो त कानुनी प्रक्रिया पुगेन त्यसकारण छोडिदिनु भन्यो भने त्यो चाहिँ उन्मुक्ति भएर जान्छ। मुद्दा चलाउनु पर्ने थुप्रै छन्। अख्तियारका प्रमुखका बारेमा त्यत्रो प्रश्न उठ्यो, खै मुद्दा चलेको। सर्वोच्च अदालतका प्रधान न्यायाधीश त्यत्रो प्रश्न उठ्यो, खै ती प्रधान न्यायाधीशकोमा चाहिने के भनेदेखि यो प्रमाणपत्र नक्कली हो भन्ने बारेमा जनता भए चल्थ्यो नि, खै प्रश्न उठ्यो। नेपालका शीर्षस्थ नेताहरू जसका परिवारले कानुनको उल्लङ्घन गरेका थिए, जसले बहुविवाह गरेको प्रश्नहरू आएको थियो, तिनका परिवारको बारेमा खै सरकारले मुद्दा चलाएको। यही हो, बलियालाई कानुन लाग्दैन भन्ने कुरा सामान्य कहावत जान्छ, उनलाई खै त कानुन लागेको। निर्धाले मात्रै कानुनको कानुनी सजाय अथवा कानुनको दुःख भोग्नुपर्ने हो त। त्यसकारण के देखिन्छ भने सरकार स्वयंले नै कानुन मान्दैन, किनभने सरकार चलाउने नेताहरू मुख्य रूपमा त्यसको लिडरसिपबाट नै कानुनको उल्लङ्घन भएको देखिन्छ। त्यसपछि अर्को कुरा, हामी कहाँको नेपालको अनुसन्धान जुन प्रक्रिया निकाय हो त्यो एकदमै फितलो छ। तपाईँ हेर्नुहोला, सरकारले चलाएका जति पनि मुद्दाहरू छन् भ्रष्टाचारसम्म यावत मुद्दाहरू, प्रत्येक मुद्दाहरू प्रायः जस्तो मुद्दाहरू हार्छ। किन हार्छ भने पहिलो कुरा अनुसन्धान गर्ने पद्धतिमा नै त्यहाँ चलखेल हुन्छ, त्यहीँनिर चलखेल हुन बित्तिकै त्यो मुद्दालाई कमजोर बनाइन्छ। दोस्रो कुरा केही गरी माथि आइसक्यो भने अभियोजन दर्ता गर्दाखेरि नै त्यहीँ चलखेल हुन्छ। तेस्रो कुरा जब प्रमाणहरू नष्ट गरिएका हुन्छन्, अदालतमा आउँछ, स्वाभाविकतया त्यो मुद्दाले हार्छ, त्यहाँ पनि चलखेलका विषयवस्तु हुन सक्छन्। यसले गर्दाखेरि कानुनको परिपालना, संविधानको परिपालना कति भएको छ भन्नुभयो, अहिले यतिखेर सरकार स्वयं नै संविधान र कानुन नमानेको अनुभूति जनताले गरिराखेका छन्। कानुन र संविधान त सरकारले पनि मान्नुपर्छ, जनताले पनि मान्नुपर्छ, धनी गरिब जुनसुकैले मान्नुपर्छ। तर हामीले पढ्ने गरेको सिद्धान्त के हो भने यो कानुन पनि यो पनि के भने वर्गीय वर्गमा आधारित हुन्छ। एउटा वर्ग जसले शासन गर्छ, अर्को वर्ग जसलाई शासक बनाइन्छ, हो त्यसलाई चाहिँ तह लाउनको लागि यो कानुन हो भन्ने जुन हामीले पढेका थियौँ हामी त त्यो कुरा अहिले नेपालमा ट्याक्कै देखिरहेछ। त्यो यहाँ मात्रै होइन, अन्यत्र पनि यस्तो व्यवस्थामा देखिने गर्छ। शासन सत्ता सञ्चालन गर्दाखेरि जसको हातमा शासन हुन्छ उसले कानुन आफ्नो ढङ्गले परिचालन गर्ने र कानुन आफ्नो अनुकूल मान्ने नमान्ने त्यस्तो हुँदो रहेछ। त्यो कुरा अहिले नेपालमा देखियो। वास्तवमा सुशासन नेपालमा छैन भन्छु म त।
अब यो तपाईँले यसो भनिरहँदा कानुनको एउटा व्याख्या गर्ने सिद्धान्त छ, त्यो सिद्धान्तलाई जसरी व्याख्या गरे पनि हुन्छ कि त्यसको मूल्य मान्यता अनुसार व्याख्या गर्ने हो?
त्यसका मूल्य मान्यता अनुसार व्याख्या गर्ने सिद्धान्तमा हो, तर व्यवहारमा जसरी गर्दा पनि हुँदो रहेछ।
हजुर।
एकछिनलाई मान्नुहोस् न, तपाईँको 51 सालमा गिरिजाप्रसाद कोइरालाले जब संसद भङ्ग गर्नुभयो त्यसको एउटा व्याख्या आयो।
हजुर।
मनमोहन अधिकारीले संसद भङ्ग गर्नुभयो त्यसको अर्को व्याख्या आयो। हामीले देखायो नि त्यो बेला।
हजुर हजुर।
तर त्यसका भित्र अन्तरकुन्तर सानो टेक्निकल कुराहरू हुन सक्छन्, तर पनि आम पिपुलले देख्न त एउटा प्रधानमन्त्रीले संसदमा विधेयक पास गर्दाखेरि बहुमत अथवा आफूलाई समर्थन गरेको दलले सहयोग गरेन, अब नयाँ म्यान्डेट ल्याएर जानुपर्छ, त्यसकारण यो संसद विघटन गर्छु भन्ने जुन त्यस बेलाको संवैधानिक व्यवस्था थियो, एउटाले गरे हुने अर्काले गरे नहुने भन्ने हुन्छ र व्याख्या त गर्यो कोर्टले, तर मान्नु त पर्यो, मान्नु त पर्यो नि।
हजुर।
त्यसकारण के भनेपछि त्यो चाहिँ हो तपाईँले भने जस्तै सिद्धान्तमा नहुनुपर्ने हो, तर व्यवहारमा व्याख्यामा पनि गडबड हुनसक्छ, नहुने होइन। तर त्योभन्दा पनि अहिले त व्याख्या गर्ने पनि सरकार आफै छ, आफै देखियो नि त। अब तपाईँको नागरिकताको विधेयकको सम्बन्धमा संसदमा कानुन चलिरहेको, संसदमा कानुन बन्ने काम भइरहेछ, हत्तपत्त गृह मन्त्रालयले लौ यो अनुसार गर्नु भनेर कानुन बन्नुभन्दा अगाडि गएर त्यो सर्कुलर गर्न मिल्छ? त्यो सामान्य जो कोही कानुन पढेको मान्छेले, जो कोही सामान्य बुद्धि भएको मान्छेले बुझ्ने कुरा के हो भने संसदले कानुन बनायो भने मात्रै लागू हुने। भोलि संसदले त्यो संविधानसँग बाजिने गरेर कानुन बनायो भने त्यसको चाहिँ यो त संविधानसँग बाजियो कानुन हो भनेर व्याख्या गरेर निकायो भनेको अदालतमा मान्छेले क्वेसन उठाउन सक्छ र अदालतले त्यसको सही व्याख्या दिन सक्छ, त्यसलाई मान्नुपर्ने हुन्छ। त्यो कुरा बाँकी नै छ। तर हत्तपत्त एउटा सरकारको निकायले एकातिर त्यही निकायबाट विधेयक संसदमा पास गर्ने र विचाराधीन हुने, अर्कोतिर त्यही निकायले अब गर्दै गर विधेयक त पास भइहाल्छ नि, वितरण गर्दै गरे भयो नि भने यो कोही संसारमा हुन्छ?
हजुर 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 हजुर
यो गाई यात्रा त नेपाल मात्रै देखियो नि, यो त कहीँ हुँदैन यो दुनियाँमा।
हजुर हजुर।
संसदमा चल्दैछ तर त्यो कानुन पासै नभइकन कार्यान्वयनमा जाने।
अब यो त सर्वोच्चले पनि त्यसलाई स्वीकृति दियो भन्ने सुनिन्छ नि बाहिर।
सर्वोच्चमा त एकचोटि त अब एउटा उसबाट चाहिँ भयो, त्यो फेरि चलिरहेछ, फेरि अब आजै नै मलाई लाग्छ सुनवाई छ, अब दुवै पक्षलाई बोलाएर त्यसको हेरिङ हुँदैछ, त्यसतर्फ त त्यही हो। अब हेरिङमा आफ्नो भर्डिक्ट देला नि कोर्टले।
हजुर। भनेपछि पहिलो पटक चाहिँ उसले खुला गरिदियो।
हो, पहिलोचोटि चाहिँ नि यो रोक्न आवश्यक छैन, संविधानमा त्यो भनेकै छ, संविधान अनुसार गर्ने हो भनेर भन्यो।
हजुर
वास्तवमा त्यो पनि ठिक होइन, त्यो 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 पनि ठिक होइन, किनभने त्यो बारेमा संसदमा जब विचाराधीन छ होइन, त विधेयक नै बिल नै विचाराधीन छ भनेपछि त त्यसलाई नपर्खिने हुन्छ सरकारले
हजुर हजुर हजुर। अब यो तपाईँले यसो भनिरहँदा संविधानमै भनेको छ भनेपछि अदालतले त्यसो व्याख्या गरेपछि संविधानमा के भनेको छ खास चाहिँ?
होइन। संविधानमा त जन्मसिद्ध नागरिक त्यो चाहिँ जसको बाबु आमा भन्नुहोस् नेपालको जन्मेको छ भने त्यसकोलाई चाहिँ जन्मको आधारमा वंशज दिनेछ भने त्यसले कहाँ कहाँ असर पार्यो भनेपछि जस्तो नेपालका खास गरी राजनीतिक पदहरूमा नियुक्ति हुँदाखेरि जन्मसिद्ध अरे वंशजको नागरिकता चाहिन्छ भन्ने जुन प्रावधान छ नि, त्यसलाई लक्षित गरेर सकभर अहिले सबैलाई चाहिँ वंशजको नागरिकता प्राप्त गर्ने वंशीय आधारमा र त्यसपछि राष्ट्रका महत्त्वपूर्ण स्थान राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री होइन, उप प्रधानमन्त्री, संवैधानिक निकायमा जुन पुग्न हुँदैन के अरे वंशजको मात्रै पुग्छ भन्ने जुन संवैधानिक व्यवस्था छ त्यसलाई क्रस गर्नलाई यो गरिएको भन्ने कुरा आउँछ।
हजुर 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 हजुर। भनेपछि मुख्य चाहिँ यो राजनीतिक स्वार्थसँग गाँसिएको छ र त्यो वंशजको नागरिकता दिने भनेकै त्यसलाई ध्यानमा राखेर चाहिँ यो केन्द्रित छ।
यो केसँग जोडिन्छ भने हाम्रो राजनीतिक व्यवस्था अहिले म शब्द त्यही भन्छु जे होला, तर मलाई लागेको एजेन्ट अथवा दलालहरूबाटै हो।
हजुर हजुर
दलालहरूको इन्ट्रेस्टमा चल्ने हुनाले यो कहीँ न कहीँ दलालहरूको इन्ट्रेस्टमा जोडिएको विषय भए हुनाले यसबाट प्रभावित सरकार भए हुनाले सरकारले यो विधेयक हत्तपत्त ल्याएर बनाउने र यसलाई चाहिँ विधेयकलाई नपर्खिकन एउटा सर्कुलरका आधारमा नागरिकता वितरण गर्ने काम गरिरहेको छ, यो गलत छ।
हजुर हजुर हजुर। अब यो अहिले विरोध पनि छ यसको, वकिलहरूको चाहिँ यसबारेमा भेला पनि हुँदैछ भन्ने मैले सुनेको छु। के वकिलहरूको बिचमा खास यसमा चाहिँ मत मतान्तर छ कि विरोध पनि गरिरहेछन् वकिलहरूले?
होइन, यस्तो जब भेला हुन्छ, जब बहस हुन्छ, जब छलफल हुन्छ, त्यहाँ त पक्ष विपक्ष हुन्छन् नै, किनभने त्यहाँ त आफू आफूलाई लागेको विषय गरेर राख्ने कुरा हो त।
हजुर
त्यही कारण त्यहाँ एकै कुरा हुन्छ भन्न त म सक्दिनँ।
हजुर
हेर्नुहोस्, बहस भइसकेपछि छलफल गरेपछि फेरि स्वतन्त्र ढङ्गले आफ्ना आफ्ना कुरा त उठाउलान्, तर एउटा कुरामा मतैक्य हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यो के भनेपछि नेपालको सही नागरिक जो वास्तविक नागरिक हो त्यसले नागरिकता प्राप्त गर्ने र नेपालको वंशजको आधारमा प्राप्त गरेको नागरिकले मात्रै राज्य सञ्चालनका खास खास भूमिका निर्वाह गर्ने व्यवस्था हुनुपर्ने कुरामा मतविभाजन हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर
अब त्यहाँ कार्यान्वयनका प्रश्नहरूमा चाहिँ नि अब आफ्ना आफ्ना तौर तरिका हुन सक्छन्।
हजुर। अब यो तपाईँले यसो भनिरहँदाखेरि अरू देशको कुरा गर्ने, भारतकै कुरा गर्ने, चिनकै कुरा गर्ने या अरू पनि पश्चिमा देशहरूको कुरा गर्ने भने के छ त्यो चाहिँ राज्यको प्रमुख अङ्गहरूमा चाहिँ अङ्गीकृत नागरिकलाई यसरी हुल्ने, यसरी पठाउने व्यवस्था गरिन्छ?
होइन, त्यस्तो छ। त्यो त सबै ठाउँमा त गरे हुन्न, आफ्नो आफ्नो गरेर राखेका हुन्छ। भारतमा पनि त क्वेसन त उठ्यो नि, सोनिया गान्धीको बारेमा प्रश्न उठ्न बित्तिकै उनी त हच्किन् नि त, होइन?
हजुर हजुर हजुर
उनको बारेमा प्रश्न उठ्या हो नि त, उनी अब बाहिरको नागरिक भावनाले प्रश्न उठ्यो, हच्किन्।
हजुर हजुर
अब त्यस कारण त्यहाँ त ठुलो विरोध भयो। अब संवैधानिक र कानुनी व्यवस्था आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो ढङ्गले गरेका हुन्छन्, तर तुरुन्त नागरिकता पाउन बित्तिकै राष्ट्रका प्रमुख पदहरूमा जाने व्यवस्था त्यस्तो गरे मैले थाहा छैन मलाई, त्यस्तो छैन।
हजुर। त्यस्तो छैन। अब नेपालमा तपाईँले अघि सुरुमा भन्नुभयो कि नेपालमा चाहिँ दुईटा ठुला देशको बिचमा सानो देश रहेको छ, जनसङ्ख्या सानो छ, भूभाग सानो छ, हाम्रो चाहिँ अलिक कडा खालको चाहिँ नागरिक चाहिँ व्यवस्था हुनुपर्छ, नागरिकता प्राप्त गर्ने नीति भनेर तपाईँले भन्नुभयो।
नागरिकता वितरण गर्ने नीति,
त्यो कस्तो नीति हो अलिकति बताइदिनुहोस् त।
अनि त्यो भनेको जुन संविधानले पहिला पनि भनेको थियो, यो नेपालको नागरिक कस्तो मान्छे हुन्छन् भन्दाखेरि संविधानले नै भनेको हो नि।
हजुर हजुर
यो संविधान जुन लागू हुँदाखेरि नेपालमा स्थायी बसोबास गरेको, खास गरी वंशजको आधारमा नेपालको नागरिक भएको जो मान्छे चाहिँ एउटा त्यो, एउटा जन्म हुँदाखेरि जसको बाबु र आमा नेपाल नागरिक भएको छ भन्ने थियो, अहिले पछिल्लो संविधानले बाबु वा आमा नेपालको नागरिक त्यस्तो पनि वंशज भनिदियो कि।
हजुर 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 हजुर
यहाँनिर हो नि त प्रश्न। पहिला तपाईँको अन्तरिम संविधानले चाहिँ बाबु र आमा भन्थ्यो कि हैन।
हजुर हजुर, हो,
अहिले पछिल्लो चरणमा गएर के राखिदियो भनेपछि बाबु र आमा मध्ये बाबु वा आमा भनेर भनिदियो।
हजुर, जो भए पनि हुने भयो।
हो हो हो, नेपाल त्यसले के भनेपछि पहिला प्रत्येक बाबु वा आमा हैन भन्थ्यो, अहिले चाहिँ बाबु र आमा भनेपछि त्यसलाई चाहिँ वा र रले चाहिँ अलि समस्या पार्यो।
हजुर हजुर हजुर
त्यसकारण गर्दाखेरि वंशजको आधारमा पाउने यिनै दुईटा क्याटेगोरी हुन्। त्यसबाहेक अर्को के छ भने बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने पहिला चाहिँ जसको टुरो हुन्छ नि, बच्चा छ जसको कुनै गार्जियन छैन, त्यस्तो नेपाल मातृत्वको ठेगाना नभएको त्यस्तो फेला पऱ्यो भने त्यो पनि वंशजको नागरिक हुन्छ।
हजुर हजुर हजुर
र यो संविधान हुनुभन्दा पहिला त्यस्ता नागरिकको सन्तानले बाबु र आमा दुवै नेपाल नागरिक रहेछन् भने तिनीहरू चाहिँ नि अब पनि वंशजको आधारमा नेपाल नागरिकता प्राप्त गर्छन् भन्छ।
हजुर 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 हजुर
जुनसुकै त नागरिक पाउन जस्तो अङ्गीकृत नागरिक होला नि बाबु र आमा दुइटै, तर त्यसको सन्तान चाहिँ वंशज हुने भयो नि त, वंशज हुने हो भनियो।
हजुर हजुर
र अब अहिले आएर हामीले त्यसलाई फलो गर्दाखेरि हुने हो।
हजुर
तर यहाँ त के भइदियो भनेपछि अब एउटा मात्रै पनि नेपाल नागरिक भयो भने त्यसले पाउने भन्ने जुन गरियो, हतपत त्यसलाई तुरुन्त बिहा गर्न बित्तिकै दिइहाल्ने अनि तुरुन्त हुने भन्ने दियो।
हजुर हजुर
त्यो चाहिँ अलिकति अलिकति कडा। जस्तो भन्नुहोस् न, अमेरिका जान्छन् मान्छेहरू, उनीहरू अस्थायी रूपले पास लिएका हुन्छन् होइन, पर्मानेन्ट के भन्छन् त्यो बसाइ सराईको अनुमति लिएका हुन्छन् अस्ट्रेलिया अमेरिका त्यहाँतिर।
हजुर
त धेरै धेरै वर्ष उनीहरूले पनि त कुर्नुपर्ने हुन्छ नि त त्यहाँको नागरिकता लिनलाई।
हजुर हजुर
त्यो पनि कतिपय राजनीतिक अधिकारहरू पाइराखेका हुँदैनन्, खालि आर्थिक अब अधिकारहरू, सांस्कृतिक अरू अरू अधिकारहरू दिया हुन्छ।
हजुर हजुर
अब यहाँ वंशज भन्ने बित्तिकै त अनि गाह्रो भइहाल्यो। त्यसले गर्दाखेरि हामी कहाँ पनि तपाईँको फिजीको कुरा पनि उठ्छ यही बेला, त्यस्तो पनि हुनसक्छ भनेर।
हजुर हजुर
त्यसले गर्दा नागरिकताको विषयमा हामी कहाँ कडा नीति नै अवलम्बन गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। भनेपछि यो अहिले यो विधेयक पास भयो भने चाहिँ के के हुन्छ?
होइन, यो विधेयक पास भयो भनेपछि खुल्ला सिमाना हुने भयो। हाम्रो भाषा, संस्कृति, रूप रङ्ग खुला सिमानाको भारतसँग र हाम्रोसँग मिल्छ क्या, प्रायः मिल्छ।
हजुर
भाषा पनि मिल्छ, संस्कृति पनि मिल्छ, यसले मिल्छ। त्यसले गर्दाखेरि बढी बढी यसको दुरुपयोग हुने खतरा बढ्न जान्छ र विगतमा पनि त्यस्तो भाव देखिन्छ।
हजुर
धान्नै नसक्ने गरी हामी सानो देश छ, धान्नै नसक्ने स्थितिले गर्दाखेरि जनसङ्ख्याको चाप बढ्ने र त्यसले राष्ट्रियतामा नै खतरा पार्न सक्ने, जो विगतदेखि नै आशंकाले हेरिन्छ र नेपालमा एउटा खालको डर पनि पैदा भएको हो र भए पनि छ, कसैले व्यक्त गरून् वा नगरून्, हो त्यो चाहिँ नै खतरा बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
हजुर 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 हजुर। अब यो नेपालमा युगौँदेखि बसेका तराईका रैथानेहरू अल्पमतमा पर्ने, तर रातारात पैसाको बलमा अरू चाहिँ स्वार्थको बलमा चाहिँ नागरिकता प्राप्त गर्नेहरूको बहुमत हुने खतरा त छ नि।
समस्या त्यही हो, तपाईँले ठिक कुरा उठाउनुभयो सर। जस्तो अब जो वास्तवमा त्यो जमिनमा एकदमै युगौँ युगदेखि जोडिएर आएका छन्, जो गरिब छन्, जसको पहुँच छैन, ती मान्छेले अहिले पनि नागरिकता पाएनन् मधेसमा।
हजुर
त्यो ठुलो समस्या छ।
हजुर हजुर
तर त्यहाँका नेताहरूलाई तिनै मान्छेलाई देखाउँदै मन लागि चाहिने के भनेदेखि बाहिरबाट आयात भएका मान्छेलाई नागरिकता दिइराखेका स्थिति, यो चाहिँ हविगत हो, यो रियालिटी हो।
हजुर हजुर
देखाउँछन् तिनीहरूलाई, नेताहरूले के भन्छन्, ल फलान ठाउँ मुसहर बस्ती छ, खै तिनलाई नागरिकता दिया पनि छैन।
हजुर
हेर्नुहोस्, त्यो मुसहर बस्तीमा अथवा दलित समुदायमा त्यहाँ गरिबहरूले धेरैसम्म नागरिकता पाइराखेका छैनन्, एकदम गाह्रो छ।
हजुर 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 हजुर
तिनलाई देखाउने केही नम्बरलाई, केही सङ्ख्यालाई, त्यसपछि त्यहाँभित्र अरू मान्छेहरू घुसाउने।
हजुर हजुर
यो दुरुपयोग गर्ने प्रवृत्तिहरू अलिक बढिया छ।
हजुर
तर रियल वास्तविक रूपमा मधेसका मान्छेहरूलाई मधेसको अनुहार देख्न बित्तिकै इन्डिया नै देखिहाल्ने भन्ने जुन प्रवृत्ति छ, त्यो वास्तवमा एकदम गलत हो।
हजुर हजुर
त्यो गलत हो। मधेसको भन्ने बित्तिकै त्यो किन भएको छ भनेपछि विगतदेखि त्यसको दुरुपयोग भए हुनाले त्यो आशंका गरे होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
नत्र त चाहे मधेस होस्, चाहे हिमाल होस्, चाहे पहाड होस्, जुनसुकै होस्, नेपाल त नेपाली हो।
हजुर
नेपाल भूभागमा जन्मेको, बसेको, बसोबास गरेको मान्छे त नेपाली हो।
हजुर
वैवाहिक सम्बन्ध पनि जोड्न सकिन्छ, चाहे अमेरिकाबाट होस्, चाहे भारतबाट होस्, चाहे चिनबाट होस्। त्यो वैवाहिक सम्बन्ध जोडेर आएको भने त्यसले निश्चित कानुनी संवैधानिक प्रक्रिया पुरा गरेर पाउनुपर्छ, त्यसमा पनि विवाद भएन।
हजुर
तर त्यो संविधान र कानुन निर्माण गर्दाखेरि कडा नीति अवलम्बन गरेर त्यसको निर्माण हुनु पर्यो।
हजुर
गलत कुरा संविधानमा लेखिएको कुरा, गलत कुरा कानुनमा लेखिएको कुरा अवलम्बन गर्दै अगाडि बढ्ने त्यो पनि गलत हो।
हजुर
त्यसकारण यहाँले भने जस्तै मधेसमा केही मान्छेहरू नागरिकताबाट अहिले पनि वञ्चित छन्, उनको व्यवहार, घर व्यवहार चलाउन गाह्रो छ।
हजुर
तर त्यसको न्युमा गलत तत्त्वहरूले फाइदा उठाएर गलत मानिसहरूलाई चाहिँ के यो नागरिकता वितरण गर्ने काम पनि त्यत्तिकै देखिरहेको छ, यसलाई रोक्नुपर्छ।
अब यो अङ्गीकृत नागरिकताको व्यवस्था जुन छ त्यो अङ्गीकृत नागरिकताबाट जन्मिएका बालबच्चाहरू त फेरि वंशकै नागरिकता हुने भयो नि पछि गएर।
होइन, दुइटै भएन, जुनसुकै नागरिकतामा विभेदै गरेन, तर नागरिक भयो भने, किनभने अङ्गीकृत नागरिकता पाउनु पनि त सजिलो छैन नि, त्यो पनि त सजिलो छैन नि त, त्यसले पनि त केही प्रक्रियाहरू अवलम्बन गर्नु पर्यो हो।
हजुर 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 पक्कै पक्कै।
अब त्यसो भएर त के भन्छ भनेपछि कुनै व्यक्तिको जन्म हुँदाखेरि त्यो व्यक्तिका बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति पनि वंशजको हुन्छ भन्थ्यो कि
हजुर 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 त्यसको सन्तान कि?
हो, त्यसको सन्तान।
हजुर
त्यो वास्तवमा यो अप्ठ्यारो, यो अप्ठ्यारो चाहिने क्लज हो क्या यो संविधानको।
हजुर
मलाई लाग्छ धारा त मलाई कण्ठ छैन, धारा 11 को यस्तै खण्ड ख जस्तो लाग्छ, 2 को थ जस्तो लाग्छ मलाई।
हजुर
के हुन्छ भने कस्तो मान्छे वंशजको नागरिक हुन्छ भन्ने त्यहाँ दुई तिनवटा क्लज राखेको छ।
हजुर
एउटा के हुन्छ भनेपछि संविधान प्रारम्भ हुँदाखेरि वंशजको आधारको नागरिक रहेछ भने त्यो हुने भयो, यो संविधान लागू हुँदाखेरि।
हजुर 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 हजुर
त्यसपछि त्यो व्यक्तिको जन्म हुँदाखेरि त्यसको बाबु वा आमा एउटा मात्रै नेपाल नागरिक रहेछ भनेपछि मान्नुहोस् कि बाबु विदेशी रहेछ, आमा मात्रै नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले पनि विदेशी बाबुको सन्तानले पनि त वंशज त पाउने भयो नि है।
हजुर आमा हजुर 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 हजुर।
त्यो क्लज पनि राखिदियो क्या त्यो
अब एउटा यसैमा क्वेसन उठेको छ नि अहिले चाहिँ पुरुष।
बाबु र आमा कि बाबु आमा भन्ने ठुलो बहस चलेको थियो, बाबु आमा राख्यो, यो चाहिँ नै ठिक छैन भन्ने प्रश्न उठ्यो।
हजुर हजुर। अब अहिले महिलाहरूले एउटा कुरा उठाएका छन्, अब पुरुषले चाहिँ तुरुन्तै पाउने, नारीले चाहिँ पछि मात्रै पाउने भन्ने जुन कुरा चाहिँ आएको थियो त्यो चाहिँ हुँदैन भनेर चाहिँ आइरहेछ नि त। यो विभेद राख्न पाइँदैन भनेको छ, के हो यो?
विभेद हटाउने, विभेद हटाउनुको मतलब नेपालमा नागरिकताको दुरुपयोग हुनेतर्फ गएर विभेद हटाउने होइन कि सही मान्छेले नागरिक पाउन्, गलत मान्छेले तुरुन्त नागरिक नपाओस् भन्ने कुरालाई आधार मानेर त्यसलाई समाएर समान गर्नु पर्यो, लैङ्गिक विभेद गर्न भएन।
हजुर हजुर। भनेपछि यो अहिले को कानुनले चाहिँ त्यो आयो भने जस्ता तस्तै आयो भने लैङ्गिक विभेद रहँदैन त्यहाँ।
लाग्छ दुइटैलाई रोकिदिनु पर्यो, दुइटैलाई केही निश्चित प्रक्रिया प्रावधान राख्नु पर्यो नि त।
हजुर हजुर हजुर
त्यो 15 वर्ष भन्ने छ नि त, केही वर्ष 10 वर्ष 7 वर्ष अथवा बिहा गरेर यति वर्ष भन्ने केही राख्नु पर्यो नि त।
हजुर। अब यता इन्डियाबाट गएर इन्डियाबाटमा बिहा गरेर जाने हाम्रो चेलीहरूले, नेपाली महिलाहरूले भनौँ, उता इन्डियामा चाहिँ नागरिकता प्राप्त गर्न 7 वर्ष लाग्छ भनेर चाहिँ त्यो विधि चाहिँ रहेछ त्यहाँ। अब यता आउँदाखेरि चाहिँ एकै वर्षमा बिहा गरेर आउन साथ तुरुन्तै पाउनुपर्छ भन्ने कुरा बहस पनि चलिरहेछ, त्यही हुने स्थिति पनि बनिरहेछ।
हो, त्यो गलत भयो, त्यो गलत भयो, त्यस्तो गर्नु हुँदैन।
यस्तो किन? हजुर
केही समय त राख्नु, टेस्ट गर्नु पर्यो नि, हेर्नु पर्यो नि त।
हजुर हजुर
आउन बित्तिकै तुरुन्त गरिदिनेले त्यसले मिसयुज हुने भयो।
हजुर
किन वैवाहिक सम्बन्ध पनि त जुग जुग त हुँदैन नि।
हजुर
अहिले त झन् एउटा सम्झौता हो नि विवाह पनि।
हजुर हजुर
अब आज विवाह गर्यो, नागरिकता लियो, भोलि अन्त बिहा गर्यो, के हुन्छ?
हजुर
त्यसको दुरुपयोग हुने हो। त्यसको सिद्धान्त बिहा गर्यो भने फेरि नागरिकता त्याग्ने हुन्छ, त्यो त आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर त्याग्छन् त मान्छेले, दुरुपयोग गरेर आउँछन्, त्यसको फाइदा उसलाई व्यक्तिगत रूपमा कहाँ ल्याउँछ, त्यो लिइराखेको हुन्छ। त्यसले गर्दाखेरि यसलाई अलिकति गम्भीर ढङ्गले राज्यले, राष्ट्रले सोच्नुपर्ने हुन्छ र यसलाई त्यही ढङ्गले सोचेर अगाडि, यो सेन्सिटिभ पार्ट पनि हो। तपाईँ थुप्रै मान्छेहरू, सही मान्छेहरू नागरिकताबाट वञ्चित भएको स्थिति पनि छ।
हजुर।
यसलाई पनि त सरकारले, राज्यले तपाईँ गम्भीर भएर सोच्नुपर्ने हुन्छ नि।
अब यो नागरिकता टोली गठन गरेर यो नागरिकता चाहिँ घर घर पुर्याउने टोली यसो हेर्दाखेरि त राम्रो कुरा हो, जनताले नागरिकता पाउने भयो घर घरमै भन्ने, यो ठिक हो कि नि यो प्रक्रिया?
होइन, यस्तो हुन्छ, नागरिकता भन्ने कुरा घर घरमा बाँड्नुभन्दा पनि सुलभ र सहज बनाइदिनु पर्यो नागरिकता वितरण गर्ने तरिका।
हजुर
मान्छे गएर घर घर बाँड्ने एकचोटि मलाई लाग्छ 35-36 सालतिर पनि एकचोटि गरे हो त्यो, हो 46 साल पनि, 46 सालमा व्यापक दुरुपयोग भयो।
हजुर। 46 साल पनि गरियो। हजुर
त्यसले गर्दाखेरि यसलाई विधि त सरकारले तोक्ने भयो।
हजुर
अब घर घर गएर नागरिकता वितरण गर्ने भन्दा पनि अहिले त अब स्थानीय निकाय छ, स्थानीय निकाय देशभरि पहिला जस्तो दुर्गम छैन, यातायातको सुविधा छ, सञ्चारको सुविधा छ।
हजुर हजुर हजुर
अब घर घर जानुपर्ने स्थिति हुँदैन। अब त संयन्त्र बनाउने हो, संयन्त्रमा छिर्नुपर्छ, जो कोही मान्छे लिन्छन् नागरिकता, घर घरमा जानु पुर्याउनु पर्छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर हजुर
र जस्तो कुनै समस्या पर्यो भने पनि त त्यो आउँछ। जस्तो उदाहरणको लागि कुनै जग्गा जमिन रजिस्ट्रेसन पास गर्नु पर्यो भने अशक्त, वृद्ध, असहाय त्यस्ता मान्छेको लागि त मालपोत कार्यालय उसको घरमै गएर जग्गा रजिस्ट्रेसन गर्ने व्यवस्था पनि छ नि।
हजुर हजुर
त्यस्तोको लागि नागरिकता दिनु पर्यो भने घरमै जान सकिएला, तर सबै आम हजुर त्यस अवस्था हो, त्यो गर्न सकिन्छ।
हजुर हजुर। त्यो विशेष विशेष अवस्था भयो, त्यो विशेष अवस्था भयो। हजुर
तर घर घरमै गएर झोला बोकेर चाहिँ नागरिकता वितरण गर्नु त्यो ठिक हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर।
अब एउटा अर्को समस्या पनि छ नि महिलाहरूको, पुरुषले चाहिँ त्यो दर्ता पनि नगरिदिने, राखिदिने त्यत्तिकै, अनि त्यो बच्चा बच्ची पनि जन्मिएको छ तर लोग्नेले चाहिँ त्यो स्वीकृत नदिने, महिलालाई नागरिकता नदिने स्थिति पनि छ नि।
त्यसो भएर महिला, अब महिलालाई आमाको जसरी पुरुष हो, यो चाहिँ डिस्क्रिमिनेट भएको छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर।
आमा र बाबु दुवैको नाउँबाट नागरिकता दिने भन्ने जुन आयो नि, त्यो त एउटा खालको ठिकै भयो नि।
हजुर हजुर। हजुर हजुर।
पछि बाउ पत्ता लाग्यो भने त्यही अनुसार हुन्छ, बाउ पत्ता नलागेसम्म चाहिँ त्यो वंशज हुन्छ भनेर भनेकै छ त, संविधानै भनेको छ।
हजुर। भनेपछि अब त्यो समस्या रहँदैन,
त्यसलाई सल्भ गर्न सकिन्छ। जस्तो बाउ पत्ता लाग्यो भने त्यही अनुसार हुन्छ।
हजुर।
त्यो फेरि बाउ विदेशी हो, विदेशी बाउ स्वदेशी आमा भनेपछि एउटा प्रक्रिया हुने भयो।
हजुर।
तर बाउ पत्ता नलागुन्जेलसम्म त नेपालमा जन्मिएको बच्चाले आमाको नाउँबाट नागरिकता लिन पाउनुपर्छ भन्ने हो।
हजुर। अब म अझ पनि तपाईँलाई क्लियर गरिदिनुहोस् भन्छु, यो अहिलेको विधेयक जस्ताको तस्तै पास भयो भने हाम्रो देशको अर्थराजनीतिक समस्या हल भएर जान्छ कि अझ चाहिँ जटिल भएर जान्छ?
होइन, हाम्रो त यस्तो भयो, यो मैले अघि पनि भने नि, यो एजेन्ट केही निश्चित एजेन्टहरूको इन्ट्रेस्टमा यो आएको देखिन्छ।
हजुर।
त्यो प्रभाव देखिन्छ।
हजुर।
उसको आफ्नो अभिष्ट पुरा हुने देखिन्छ।
हजुर।
आम जनताले दुःख पाउने देखिन्छ।
हजुर।
है।
हजुर हजुर।
र वास्तविक नेपाली जनताले दुःख पाउने र जसको अभिष्ट जसको इच्छामा यो गर्न खोजिएको त्यो हाबी हुन्छ। त्यसले गर्दाखेरि नेपालको राष्ट्रियतामा यसले गम्भीर प्रश्न उठाउँछ, यो राम्रो तरिका होइन।
हजुर। अब यस्तो अवस्थामा नेपाली एउटा देशभक्त नेपाली, एउटा प्रगतिशील नेपाली जनताले, समुदायले के सोच्नुपर्छ, के गर्नुपर्छ?
होइन, आम जनताले गलत कुराको त विरोध गर्नु पर्यो।
हजुर।
त्यो व्यक्तिगत रूपमा, त्यो साङ्गठनिक रूपमा, त्यो सामूहिक रूपमा आफ्नो आफ्नो तहबाट आफ्नो ठाउँबाट राज्यले गलत गर्न थाल्यो भने त्यसलाई खबरदारी गर्ने त पिपुलले, जनताले हो। त्यो पनि जनताका अझ खास गरी पहिलो पङ्क्तिमा त यसको बारेमा चासो राख्ने, जान्ने, बुझ्ने वकिल, पत्रकार, बुद्धिजीवी, प्राध्यापक, शिक्षक हरेक तह र तब्काबाट विथ जस्टिफाई भने मतलब तर्कसहित, तर्कसहित आम जनतामा जाने र यो गलत छ भनेर भन्ने र वास्तवमा यसको यसलाई चाहिँ यो गलत कुरालाई पारित हुन नदिने, लागू हुन नदिनेतर्फ सबैले आवाज उठाउनुपर्छ, सबै अगाडि बढ्नुपर्छ।
हजुर हजुर। हजुर। अब यो सरकार गठन हुने बित्तिकै तपाईँले आवाज उठाउनुपर्छ, विरोध गर्नुपर्छ भन्ने जुन कुरा गरिराख्नु भएको छ, विरोधै गर्न नपाइने जस्ता कुराहरू पनि अगाडि सारेको थियो, अहिले त्यो पनि पेन्डिङ छ अदालतमा। मण्डलामा सभा गर्न नपाइने, रत्नपार्कमा गर्न नपाइने, न्यु रोडमा गर्न नपाइने, कुना काप्चातिर गएर गरे हुन्छ भन्ने खालको जुन एकाएक आयो नि, यो यसको पछाडि के देख्नुहुन्छ तपाईँ?
यस्तो देखियो कि दुई तिहाई हुन बित्तिकै हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको मनोग्रन्थि पलायो जस्तो लाग्यो मलाई।
हजुर।
यो दुई तिहाई हुन बित्तिकै जे पनि गर्न पाइन्छ भन्ने जुन सोच आएको छ, यो वास्तवमा त्यो सोच राख्नेहरूकै लागि यो प्रत्युत्पादक हो जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
यो सोच धेरै लामो समय टिक्दैन, टिक्दै टिक्दैन।
हजुर हजुर।
अहिले तपाईँले भने जस्तै सबै ठाउँमा देखियो, संविधान हातमा लिने, कानुन हातमा लिने, दुई तिहाईले जे गर्दा पनि हुने। हेर्नुहोस्, तपाईँको अदालतको न्यायाधीशको नियुक्ति हेर्नुभयो भने तपाईँ सरकारले मनलाई गरेर देखिन्छ कि जो कोहीले देख्छ त्यो।
हजुर। हजुर हजुर।
किनभने त्यो न्यायाधीश नियुक्त गर्ने ठाउँमा त सरकारकै तीनजना हुन्छन् त, होइन?
हजुर। हजुर।
सरकारकै नजिकका तीनजना हुन सक्छन्, अरू त छोडिदिउँ।
हजुर।
तपाईँको संसदमा पनि सरकारले जे भन्यो त्यही हुने स्थिति आयो कि।
हजुर हजुर।
यो त लोकतन्त्र यसलाई कसैले भन्छ भने म त सहमत छैन, यस्तो लोकतन्त्र हुनै सक्दैन।
हजुर।
अब यसका लागि दुईटा विधि हुन्छन्।
हजुर।
यसलाई सुधार्ने दुईटा विधि हुन्छन्। एउटा निर्वाचनै हो वास्तवमा।
हजुर।
5 वर्ष पर्खने, अब कति वर्ष छ, 1 वर्ष गयो होला, 4 वर्ष पर्खिने र 4 वर्षपछि चुनावको माध्यमबाट जनताबाट फेरि फ्रेस मत ल्याउने, अर्को सरकार आउने।
हजुर।
तर त्योबाट त यिनै नेता, यही पार्टी, यिनै कार्यकर्ता यिनै आउने भयो र नीतिमा खास परिवर्तन हुने भएन, अर्कोचोटि पनि यही हुने भयो। हेर्नुहोस्, मान्छे परिवर्तन होला, तर पद्धति प्रवृत्ति त परिवर्तन हुने भएन।
हजुर हजुर। हजुर।
त्यसले निर्वाचनको माध्यमबाट यो आमूल परिवर्तन हुने, तपाईँले भने जस्ता यो गलत प्रवृत्तिहरू चाहिँ हाबी हुने प्रवृत्तिलाई यसलाई चाहिँ परिवर्तन गर्न सकिने देखिन्न, म त देख्दिनँ।
हजुर हजुर।
अब रह्यो अर्को सङ्घर्ष।
हजुर।
सङ्घर्ष भने दुईटा पाटा हुन्छन्।
हजुर।
एउटा शान्तिपूर्ण गरिने सङ्घर्षहरू, जनताले शान्तिपूर्ण तरिकाले धरना, सङ्घर्ष, जुलुस, नारा, छलफल, बहस, होइन, वाद विवाद, यिनै नै हुन् सङ्घर्षका रूपहरू।
हजुर। हजुर। हजुर।
यो पनि एउटा हुन्छ। तर यसमा जब सरकारले असहिष्णु देखाएर जब यसलाई प्रतिकार गर्न खोज्छ सरकार स्वयंले, यसलाई प्रतिबन्ध लाउँछ, त्यसपछि जनता फेरि अलिकति बल प्रयोग गरेर अगाडि बढ्ने परिस्थिति आउन सक्छ। हेर्नुहोस्, त्यो बल प्रयोग गरेको स्थिति आयो भने त्यो भयावह हुन्छ।
हजुर हजुर।
आम जनतालाई त्यसले धेरै कष्ट दिन्छ, गाह्रो हुन्छ त्यो। तर त्यो अपरिहार्य पनि हुन्छ। अहिले केही सिम्टमहरू त्यस्तो देखियो। अहिले जस्तो विप्लवजीले नेतृत्व गरेको पार्टीले चाहिँ नि आफ्ना कार्यक्रमहरू शान्तिपूर्ण तरिकाले लैजान्छु भनेर नपाउने हुन्छ, त्यसले के माग गर्यो? सरकारले त्यसलाई बलजफ्ती रोक्ने, पक्राउ गर्ने, थुना गर्ने, लाठीचार्ज गर्ने, कार्यक्रम हुन नदिने, आफ्ना कुराहरू जनतासँग बोल्न नदिने हो भने त्यसले त के गर्यो, दुवैतर्फबाट बल प्रयोगको माग गर्यो। जब दुवैतर्फबाट बल प्रयोग हुन्छ तब के हुन्छ भने शास्ति हुन्छ जनतालाई। त्यसकारण शान्तिपूर्ण तरिकाले गरिने आन्दोलन, कार्यक्रम, सङ्घर्षलाई सरकारले त्यसरी प्रतिबन्ध लाउने, त्यसरी चाहिँ असहिष्णु हुने कुरा वास्तवमा सरकारको लागि, सबैको लागि प्रत्युत्पादक विषय हो। कुनै विषयहरूमा त्यस्ता कुरा आउँछन् भने छलफल, बहस गर्ने, सङ्घर्ष गर्ने त अधिकार हो। त्यो युएनओको उसमा पनि, तपाईँ चार्टरमा पनि त्यो कुरा, अन्तर्राष्ट्रिय मान्यतामा पनि त्यो कुरा छ। त्यो विद्रोह गर्ने अधिकार आम नागरिक प्रत्येक मान्छेले राख्छ। हामी कहाँ त्यो संविधानमै लेखेका विषयवस्तु पनि छ, प्रत्येकले आफ्नो कुराहरू शान्तिपूर्ण तरिकाले भन्न पाउँछ भन्ने छ। त्यही त्यो कुरालाई लेख्ने मात्रै हो कि प्रयोग पनि गर्न मिल्ने, सरकारको आफ्नो ढङ्ग नहुने, अपराध कसले गरेको छ भन्ने कुराको सही ढङ्गले अनुसन्धान गर्न नसक्ने, अनि त्यसको चाहिँ के भनेदेखि त्यो नगरिकन बल मिचाइले नै तल आउँछु भनेर अगाडि बढ्ने हो भनेपछि त त्यो त राम्रो हुन सक्दैन। र नेपालको मलाई एउटा के दृष्टान्त लाग्छ भने एउटा तपाईँको 10-12 वर्ष 10-12 वर्षको बिचमा खास खास परिवर्तन हुँदै आएछन्। यो किन भएको छन् भने नेपाल निख्रिएको छैन क्या, परिवर्तन निख्रिने भन्छ नि, त्यो ननिख्रिने भने केही न केही बाँकी छ, त्यो बिच बाँकी छ। त्यो बाँकी कार्यभार पुरा नहुन्जेलसम्म यस्तो भइरहन्छ। हेर्नुहोस्, आन्दोलन सङ्घर्ष भए सरकार पनि असहिष्णु हुने, अर्कोतर्फ अनि अर्कोतर्फ जसले विद्रोह गर्छ ऊ पनि अलिकति बलमिचाइबाट आउने, किनभने स्वाभाविक छ बलमिचाइबाट नआएर त सरकारले ठोकिहाल्छ फेरि। र बलमिचाइबाट आउनलाई पनि त विद्रोह गर्नेले पनि त्यही किसिमको शक्ति आर्जन गर्नुपर्ने हुन्छ। सरकारको विरुद्धमा बल प्रयोग गरेर आउँछु भन्नेले त त्यही किसिमको हाराहारीमा बललाई आफूलाई सञ्चित गर्नु पर्यो, बनाउनु पर्यो नि। हो, त्यो हुँदाखेरि फेरि अशान्ति, फेरि द्वन्द्व, फेरि युद्ध, यो चाहिँ राम्रो कुरा हुँदैन। यसले त्यसले गर्दाखेरि आम राष्ट्रभक्ति, देशभक्त पक्षहरू, जनतन्त्रमा विश्वास गर्ने पक्षहरू, आम पिपुल सार्वभौमसत्ता सम्पन्न हुनुपर्छ भन्ने पक्षहरू, भ्रष्टाचारका विरुद्धमा लाग्ने पक्षहरू आज एक भएर अगाडि बढ्नुको विकल्प म देख्दिनँ। सरकार होस् चाहे जेसुकै होस्।
हस् ल भण्डारीजी, तपाईँ आउनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, तपाईँलाई म कार्यक्रमबाट धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
श्रोताहरू, अहिले हामी एकराज भण्डारी वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँ यो खास गरेर नागरिकता विधेयक र अरू राजनीतिक मुद्दाहरूको बारेमा कुराकानी गर्दैथ्यौँ। उहाँले शान्तिपूर्ण तरिकाले सभा सङ्गठन जुलुस गर्न, विरोध प्रदर्शन गर्न दिनुपर्छ र अशान्ति मचाउने किसिमको वातावरण सिर्जना गर्नुहुन्न, दुवै पक्षले संयमित हुनुपर्छ र संयमले नै मुलुकलाई अगाडि बढायो भने जनताको नोक्सान हुँदैन, राष्ट्रको नोक्सान हुँदैन भनेर भन्नुभयो। उहाँलाई धन्यवाद दिँदै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नवज्योति एफएम 88.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।